हेलो।
हाई।
आफूले आफै सिकेको?
हजुर।
अनि तिमीलाई के लाग्छ, आफूले जति सिकेको त्यति प्रस्तुति राम्रोसँग प्रस्तुत गरेको छु जस्तो लाग्छ कि लाग्दैन? लाग्छ? बहिनीको डान्स योभन्दा हामीले अगाडि हेरेको होइन, अगाडि जुन लेभल थियो त्योभन्दा तिमी चाहिँ अझै माथि जान्छ जस्तो लाग्थ्यो, तर त्यो लेभलबाट अलिकति घटेको जस्तो मलाई फिल भयो है। फ्रम my side स्टार्टिङमा बिट अलिकति ठ्याक्कै टिप्न सकेन, जुन ढाङ ट्याङ गरेर स्टार्टिङ हुनुपर्ने थियो, ट्याङ भन्ने एउटा बिट चाहिँ छुटिसकेको थियो, त्यसपछि चाहिँ स्टार्टिङ टिप्यो होइन। झ्याउरोमा जुन हुनपर्ने अझै पावरहरू, पन्चिङहरू त्यति धेरै पाएन। तिम्रो लेभल त्यो होइन कि तिमीले गर्न नसक्ने चाहिँ होइन, गर्न चाहिँ सक्छ, तर त्यो लेभलको पन्चिङहरू चाहिँ मैले अलिकति पाएन बहिनीमा होइन। हामीले डान्स गर्ने बेलामा बहिनीको एउटा प्रब्लम मैले के देखिरहेको थिएँ भने सोल्डर र हिपमा, जस्तो यो सोल्डरहरू पुरै खेलिरहेको छैन, अनि त्यो हिपहरू अलिकति फुटो फुटो भइरहेको छ कि अझ त्यसलाई अझ स्ट्यान्ड बाई गऱ्यो भने अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई, होइन? हामी डान्स गर्नेहरूले, डान्सरहरूले पोस्चर सर्ट भन्छौँ कि जस्तो नाचे पनि पोस्चर जुनै एङ्गलबाट हेर्दा पनि राम्रो देख्ने एउटा पोस्चर सर्ट भन्ने हुन्छ, होइन? त्यो बडीमा अलिकति नपाए नपाए जस्तो लाग्यो। अदरवाइज अरू सबै राम्रो छ। फेरि यहाँबाट सिलेक्ट काटिएन भने सिलेक्ट नभएको भनेर नसोच्नु है। सबै कन्टेस्टेन्टहरूले एकैछिन पछाडि फेरि हामीले छानेर फेरि अरूलाई पनि सिलेक्ट गर्छौँ है। बहिनीलाई बेस्ट अफ लक भन्न चाहन्छु। If select भएर अर्को राउन्ड गएको खण्डमा त्यो हामीले भनेको विकनेसहरूलाई चाहिँ अर्को राउन्डमा चाहिँ इम्प्रुभ गर्नु होला। अदरवाइज अरू सबै राम्रो छ है। Best of luck.
Thank you.